नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्यको अर्बौं रुपियाँ खर्च भइसकेकाले अब निर्धारित समयमै निर्वाचन हुनुपर्ने बताएका छन्। चुनाव स्थगित गर्न अझै पनि विभिन्न प्रयासहरू भइरहेको दावी गर्दै उनले एमाले भने कुनै अलमलमा नपरी चुनाव जित्ने तयारीमा लागिसकेको स्पष्ट पारेका हुन्। अध्यक्ष ओलीले निर्वाचनको तयारीमा राज्य र उम्मेद्वारहरूको ठूलो धनराशि खर्च भइसकेकोतर्फ ध्यानाकर्षण गराए। उनले विगत 6 महिनासम्म आफूहरूले कोसिस गर्दा कसैले चासो नदिएको, तर अहिले अन्तिम समयमा आएर चुनाव हुँदैन भन्नु गलत भएको बताए। निर्वाचन स्थगित हुने हल्ला चले पनि एमाले नअल्मलिकन अगाडि बढ्ने र चुनाव जित्नै पर्ने उनको भनाइ छ। अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै कुनै आधार नभएको जोडजामवाला पार्टी सानो भाँडोमा चर्को आगो बालेर उमालेको दुध जस्तै उम्लिएको टिप्पणी गरे। विपक्षीहरूले अत्तालिएर वातावरण बिथोल्न खोजेको आरोप लगाउँदै ओलीले जस्तो सुकै परिस्थिति आए पनि एमाले निर्वाचनको तयारीबाट पछि नहट्ने र विजय हासिल गरेरै छाड्ने दृढता व्यक्त गरे।
हामी अब चुनाव होस् भन्ने पक्षमै छौँ। चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि हुन्छ भनेर पनि धेरै प्रयास भइरहेका छ। हुन्छ भने होस्, जेसुकै होस्, तर हामी नअल्मलिकन चुनावको तयारीमा लाग्दछौँ, चुनावको विजयको तयारीमा लाग्दछौँ। हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्दछौँ। अब हामीले कुनै अलमल गर्नु हुँदैन। 6 महिना हामीले कोसिस गऱ्यौँ, हामीले कोसिस गरिन्जेल कसैको घैँटोमा घाम लागेन। अनि जब समय सिद्धियो त्यति बेला अब चुनाव हुँदैन भनेर, हुनु हुँदैन भनेर देशको खर्च नहुनु पर्थ्यो, अर्बौं खर्च त भइ नै सक्यो, उम्मेद्वारको खर्च नहुनु पर्थ्यो, भइ नै सक्यो। यत्रो विघ्न म्यादी प्रहरी भनेर चुनावी प्रहरी 1.5 लाखको सङ्ख्यामा भर्ना गरेर त्यसमा पनि खर्च भइसक्यो। उनीहरूलाई प्रारम्भिक तालिम आदि इत्यादि आवश्यक तालिम पनि दिइसकियो। अब कार्यक्षेत्रमा खटाइ पनि सकियो, सबै कुरा भइसक्यो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनलाई देश बनाउने र देश चलाउने शक्तिहरू बीचको लडाईँको रूपमा चित्रण गरेका छन्। झापामा आयोजित सभालाई सम्बोधन गर्दै उनले देशको सार्वभौम सत्ता, विकास र समृद्धिका लागि एमाले जित्नै पर्ने दावी गरे। आफ्ना पुराना राजनैतिक सहयात्रीहरू माननीय हरिवंश शिवाकोटी र डाक्टर केआर खम्बु लगायतका पुराना नेताहरूको योगदानको स्मरण गर्दै ओलीले एमाले 50-60 वर्षदेखि निरन्तर आन्दोलनमा रहेको र देशको भविष्य यसै पार्टीसँग सुरक्षित रहेको बताए।
हामी फागुन 21 मा हुने निर्वाचनको तयारीमा छौँ। हुन त अहिले पनि निर्वाचन रोक्ने प्रयासहरू भइराखेका छन्। हामीले विघटित प्रतिनिधि सभा जो असंवैधानिक ढङ्गले विघटित भएको छ, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरौँ। 84मा निर्वाचन हुने नै थियो, विघटन गर्नै हुँदैन थियो। अत्यन्तै नराम्रो कुरा हो संविधान मिचिनु, संसद भङ्ग गरिनु, लोकतन्त्र मास खोजिनु, देशमा विध्वंस मचाइनु, तोडफोड, लुटपाट, आगजनी, विध्वंस अत्यन्तै अप्रिय कुरा थियो। त्यस स्थितिको अन्त्य भएको छ। अब फेरि त्यस्तो कहिल्यै दोहोरिन नदिउँ, फेरि लोकतन्त्रलाई ठिक बाटोमा ल्याउँ भनेर हामीले राजनीतिक दलहरूसँग पनि कुरा गर्यौँ। सम्मानित अदालत समक्ष पनि न्यायका लागि प्रयास गर्यौँ।
तर देशप्रति गम्भीर भएर जति बेला जुन कदम चालिनु पर्थ्यो कहीँ कतैबाट पनि त्यस्तो कदम चाल्ने स्थिति बनेन।
अध्यक्ष ओलीले निर्वाचन रोक्ने र बिथोल्ने प्रयासहरू भइरहेको भन्दै आपत्ति जनाए।